नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय नेपाली खेलकुदमा विभिन्न विवादहरू देखिएको छ। खेलाडीहरू आफ्नो तरिकाले तयारी गरिरहनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्टको लागि। पटक पटक स्थगित हुँदै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुने हो ठेगान छैन। त्यसमाथि ओलम्पिक कमिटीको अर्को विवाद थपिएको छ। यी सबै सेरोफेरोमा केन्द्रित रहेर हामीले आज कुराकानी गर्दैछौँ एसियाली खेलकुद प्रतियोगिताकी रजत पदक विजेता, ऐतिहासिक रजत पदक विजेता एरिका गुरुङ र एरिकालाई त्यो ठाउँमा पुर्याउनलाई दिनरात अथक प्रयास गर्ने प्रशिक्षक कुशल श्रेष्ठसँग। स्वागत छ यहाँहरूलाई लोकान्तर टकसोमा। अनि कस्तो चल्दैछ पछिल्लो समय, कुन प्रतियोगिताको तयारीमा व्यस्त छौँ हामी, के भइरहेछ एरिका?
हामी चाहिँ अहिले हाम्रो मेन टार्गेट भनेको चाहिँ वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन, त्यसको लागि हामी प्रिपेयर हुँदैछौँ अहिले चाहिँ।
अनि सायद प्रशिक्षकको रूपमा चाहिँ कुशलको चाइनामा हुने कुनै प्रतियोगिताको तयारी चलिरहेछ क्या र के छ त्यो, कस्तो टुर्नामेन्ट हो?
यो अहिले चाइनामा चाहिँ जुनियर एसियन च्याम्पियनसिप हो, जहाँ चाहिँ क्याडेट, जुनियर र अन्डर 21को खेलाडीहरू सहभागी हुन्छन्। जहाँ हामीले चाहिँ अस्ति साउथ एसियनमा मिडल इस्टहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी राखेर यो सहभागी गराउँदैछौँ। त्यसको लागि चाहिँ यही सेप्टेम्बर 5 टु 7 चाहिँ चिनमा गेम हुँदैछ। त्यसको लागि चाहिँ हामी जुनियर टिमलाई तयारी गर्दैछौँ। साथसाथै सिनियरसँगै उनीहरूलाई राखेर ट्रेनिङ गर्दा उनीहरूलाई पनि अलिकति मोटिभेट जस्तो भएर उनीहरूले पनि ट्रेनिङ गरेर त्यसैको तयारीमा छु अहिले रिसेन्टली चाहिँ।
अनि एरिकाको तयारी चाहिँ अहिले कसरी चलिरहेछ त?
हजुर, एकदमै राम्रो चलिरहेको छ। अहिले फेरि हाम्रो मिसन 26 पनि 2026 पनि फेरि रिस्टार्ट भयो अनि फेरि नेसनल टिम फेरि रिजोइन भयो अनि त्यहाँ अब नयाँ नयाँ जुनियर्सहरू पनि आउनुभएको छ अनि जे होस् ट्रेनिङहरू एज युजुअल भइरहेको छ, राम्रो भइरहेको छ।
पछिल्लो समय घरेलु प्रतियोगिताहरू एकदमै कम देखिन्छ। अझै करातेको प्रतियोगिताहरू पनि खासै राष्ट्रिय स्तरको टुर्नामेन्टहरू त्यति देखिरहेको छैन। इन्टरनेसनल टुर्नामेन्टको फ्लो चाहिँ निकै बढेको देखिन्छ र एकपछि अर्को राम्रो उहरू पनि गरिरहेछ, तयारी राम्रो प्रदर्शन पनि भइरहेछ होइन। यो घरेलु प्रतियोगिताहरू कम हुँदाखेरि चाहिँ त्यसले तयारीमा कतिको इफेक्ट पारिरहेको छ?
नेसनल गेम जब लाइक कम कम हुन थाल्छ त्यति बेला चाहिँ हामीलाई प्लेयर्सहरूलाई चाहिँ एकदमै डिसएडभान्टेज अभियसली हुन्छ, किनभने अहिले पनि हुन चाहिँ खोजिरहेको हो तर फेरि स्टप हुने, तर एक्ज्याक्टली कतिखेर टुर्नामेन्ट हुने भनेर टुङ्गो चाहिँ छैन नि त। तर एउटा टुर्नामेन्ट हुने भनेर एउटा सेट भएपछि चाहिँ जस एभ्री प्लेयर्सहरू चाहिँ उहाँहरूको ट्रेनिङ स्टप हुने भएन, त्यो टुर्नामेन्टलाई फोकस गर्ने भयो अनि ट्रेनिङ निरन्तरै गर्ने भयो त्यो प्लेयरले। अनि अहिले चाहिँ फेरि टुर्नामेन्ट चाहिँ आउने भन्ने टुङ्गो छैन, तर कति प्लेयर्सहरूले चाहिँ आफ्नो ट्रेनिङहरू स्टप गरिदिनुहुन्छ नि त, त्यो कुराले चाहिँ एकदमै डिसएडभान्टेज हो जस्तो लाग्छ।
बिचमा मिसन 26 अन्तर्गत पनि एक महिना जति ट्रेनिङ रोकिएको थियो क्यार। त्यो ट्रेनिङ रोकिँदाखेरि सायद बोर्ड बैठक बस्न नसकेर त्यो त्यहाँको अनुमोदन गराउन सकिएको थिएन, राखेको बोर्ड बैठकले नबस्दाखेरि। यो लामो समय यसरी ट्रेनिङहरू रोकिँदाखेरि त्यसले प्लेयरहरूको प्रदर्शनमा कतिको फरक पर्छ प्रशिक्षकको रूपमा कुशल?
लङ टर्म यसको चाहिँ मिसन 26को हामी लामो समयदेखि तयारी गरिरहेछौँ होइन। सो बिचमा एक महिना बन्द भयो, तर बन्द हुँदा पनि हामीले चाहिँ अब हामीले आफ्नो तरिकाले सोच्नु पऱ्यो। अब एउटा राज्यले चाहिँ एउटा भनौँ न एउटा जुन कन्टिन्युटी ट्रेनिङ थियो त्यसलाई स्टप भयो, विविध कारण होला त्यो बिचमा होइन, त्यो कारणमा जानु पाएन चाहिनँ म। तर हामीले हाम्रो तरिकाबाट त तयारी गरि नै रहेको थियौँ। बिचमा अलिकति यो ट्रान्जिसन फेजको हिसाबले हामीले स्टप पनि गरेको ट्रेनिङ पनि अलिकति ट्रेनिङ लङ टर्म ट्रेनिङको खेलाडीहरूलाई मोनोटोनस हुन्छ बढी। जस्तो हामी मङ्सिरदेखि त कन्टिन्यू थियो नि त, every day every session training थियो र यो साउन महिनामा चाहिँ अलिकति उनीहरूलाई रेस्ट पनि होस्, ट्रान्जिसन फेज पनि होस् भन्ने एज अ कोचको हिसाबले मैले सोचेर अलिकति रेस्ट पनि दिए हो र ठिकै छ, अलिकति फ्रेस पनि हुन्छ, मोनोटोनसबाट बाहिर पनि निक्लिन्छ भनेर। तर त्यस पछाडि तुरुन्तै हामीले चाहिँ फेरि हाम्रो तरिकाले हामीले चाहिँ ट्रेनिङ स्टार्ट गरेको थियौँ। अब सबै कुरा परिषदले गरेन अथवा मन्त्रालयले गरेन भनेर हामी मात्रै पर्खेर बस्यौँ भने त हामी भोलि गएर प्रदर्शनमा असर त हाम्रै हुने हो। सो यस्तो खालको उसले चाहिँ यति चाहिँ बुझ्नुपर्छ कि राष्ट्रिय खेल परिषद अथवा सम्बन्धित निकायले जुन ट्रान्जिसन फेज भइरहेछ हामी गऱ्यौँ बिचमा, त्यो पनि ट्रेनिङको एउटा पार्टै हो भन्ने चाहिँ बुझ्नुपर्छ कि। जस्तो एभ्री टाइम ट्रेनिङ ट्रेनिङ त गर्नु सक्दैन नि त, बिचमा रेस्ट पनि चाहिन्छ। सो त्यो रेस्ट सिजनलाई पनि एज अ पार्ट अफ ट्रेनिङको रूपमा हामीले चाहिँ लियौँ र त्यही अनुसारले राष्ट्रिय खेल परिषद अथवा सम्बन्धित निकायले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसले लङ टर्म ब्रेक हुँदा असर त परि नै हाल्छ, तर लङ टर्म त्यस्तो हामीले हुनु दिएनौँ, किनकि त्यो हामीले आफैले स्टार्ट चाहिँ गरि नै हाल्यौँ दाइ बिचमा।
अब 10औँ राष्ट्रिय खेलकुदतिर अलिकति प्रसङ्ग मोडौँ। यो 10औँ राष्ट्रिय खेलकुद पटक पटक स्थगित भयो। हाम्रो विडम्बना भन्नुपर्छ, केही संस्करण छोडेर कुनै पनि राष्ट्रिय खेलकुद कन्टिन्यू हुन सकेका छैन, स्थगित हुन्छ, विभिन्न कारणहरू विभिन्न हुन्छन् होइन। यसपटक पनि चारपल्ट स्थगित भइसक्यो। अब कहिले मिति घोषणा गरिन्छ थाहा छैन। भनेपछि यो स्थितिमा प्लेयरहरूको मानसिकतामा कति चाहिँ असर परेको हुन्छ?
यो कुरामा चाहिँ एकदमै असर परेको हुन्छ, किनभने एउटा डिमोटिभेट भन्ने नै लाइक गेमहरू सरेको सरै छ, टुङ्गो नै छैन। तर रेगुलर ट्रेनिङ अनि अघि गुरुले भन्नुभएको जस्तो मोनोटोनस एउटा त्यो वेहरूमा चाहिँ कसरी हिट गर्छ भने सायद हुँदैन कि भन्ने एउटा डिमोटिभेसन। अनि मेन भनेको चाहिँ एउटा प्लेयर्सले चाहिँ अब यो गेम पछि म रिटायर लिन्छु यस्तो भनेर सोचिरहनु भएको हुन्छ, तर त्यो गेमै नआइदिएपछि उहाँले अब यतिकै अब मेरो एज गइसक्यो, अब म रिटायर लिन्छु यस्तो टाइपको पनि सोच्नुहुन्छ। कति हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, सिनियर दाइ दिदीहरू, उहाँहरूको त्यो टार्गेट राखेर बस्नुभएको हुन्छ, तर त्यो टार्गेटै कहिले पनि लाइक हुँदै हुँदैन कि क्या हो जस्तो भएपछि चाहिँ उहाँहरूलाई नै डिमोटिभेट हुने अनि एउटा गोल चाहिँ नभएको जस्तो फिल हुने त्यस्तो टाइपको भयो। अनि गेम सरेको भन्दा पनि गेम सरिरहेको छ, एउटा प्लान्सहरू पनि क्रिएट गरेर गइरहेको छ, तर फेरि गेमहरू क्यान्सल हुँदाखेरि चाहिँ त्यो प्लान्सलाई फुलफिलै गर्न सक्दै सक्दैन हामी प्लेयर्सहरूले। अनि त्यो कुराले चाहिँ एकदमै डिमोटिभेट बनाउँछ भनौँ न।
एज अ कोच एउटा प्लेयर उत्पादन गर्न त निकै धेरै सङ्घर्ष गर्नु परिरहेको हुन्छ होइन। कोचले धेरै प्लेयरहरू पनि उत्पादन गरिरहेको हुन्छ। अहिले एरिकाले भने जस्तो कुनै प्लेयरले चाहिँ अब यो मेरो अन्तिम हो, यसपछि म रिटायरमेन्ट लिन्छु अथवा खेलबाट टाढा हुन्छु भनिरहेको हुन्छ, त्यो योजना बनाएको हुन्छ। अनि यसरी पटक पटक टुर्नामेन्ट स्थगित हुँदाखेरि त्यो प्लेयरले खेल्न नपाउने वातावरण बन्दाखेरि कोचको रूपमा कतिको दुःख लाग्छ?
यो चाहिँ लाइक एउटा कोचले चाहिँ, जुनै पनि कोचले एउटा खेलाडीलाई चाहिँ फल्ना गेमको लागि तयारी गर्छु भनेर एउटा प्लान बनाइरहेको हुन्छ होइन। जस्तै राष्ट्रिय गेम भनेको त हाम्रो लागि त लाइक ओलम्पिक हो, नेसनल ओलम्पिकै हो नि त। नेसनल ओलम्पिकको लागि एउटा गोल लिएर चाहिँ खेलाडीलाई तयार गरिरहेको हुन्छ प्रशिक्षकले। सो ल तिमीहरूको चाहिँ यो टुर्नामेन्ट छ, यो टुर्नामेन्टमा चाहिँ तिमीहरूले बेस्ट दिनुपर्छ, राम्रो गर्नुपर्छ, अथवा यो एउटा कुनै बिग गेमको सेलेक्सन पनि हुनसक्छ, यसलाई चाहिँ बेस बनाउन सक्छ, यसको लागि चाहिँ हामीले राम्रो गर्नुपर्छ भनेर ट्रेनिङ गराए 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 गरिरहेको हुन्छ होइन। हजुरको ट्रेनिङको पनि विभिन्न फेजहरू हुन्छ नि त। सो ट्रेनिङ टुर्नामेन्ट आउनु टाइममा चाहिँ हामीले त्यही किसिमको ट्रेनिङ गराइरहेको हुन्छ, त्योभन्दा अगाडि त्यही किसिमको ट्रेनिङ गराइरहेको हुन्छ, जहाँ चाहिँ कोही बेला अब फर्स्ट फेजमा जेनरल प्रिपरेसन फेजमा फिजिकल लोड बढी दिइरहेको हुन्छ होला खेलाडीहरू दिन्छौँ हामीले, सेकेन्ड फेजमा टेक्निकल्ली के दिइरहेको हुन्छौँ, फाइनल फेजमा टुर्नामेन्टमा बेस गरेर एउटा कोचको स्ट्राटेजीहरू छुट्टै स्ट्राटेजी हुन्छ होइन। त्यो भएपछि चाहिँ बिचमा फेरि एउटा प्लानमा गइरहेको हुन्छ, गेम सर्दिन्छ, अब त्यसको नेक्स्ट डेट कहिले हो भन्ने थाहा छैन। अब त्यो गर्दा एउटा प्रशिक्षकलाई चाहिँ खेलाडीलाई दिने एउटा प्लानमै त्यो ऊ भइहाल्छ, त्यसले चाहिँ बिग्रिन्छ। एउटा फर्स्ट कुरा एउटा कुरा त्यो पनि हो। अर्को कुरा के भने खेलाडीलाई चाहिँ अघि एरिकाले भने जस्तै एउटा जे कुरा पनि एउटा प्लेयरको लाइफमा चाहिँ एउटा पिक पोइन्ट हुन्छ क्या, त्यो पिक पोइन्ट पुगेर ऊ त्योभन्दा माथि जानु नसक्ने कति अवस्था पनि हुन्छ। हामी उमेरको कारणले, उसको फिजिकल कुराले त्यहाँदेखि ऊ तल झर्ने नै हो, नभए त एउटा नेसनल प्लेयर सधैँको लागि खेल्न सक्थ्यो होला नि त, एउटा फेज पुगेपछि उसले रिटायरमेन्ट लिनुपर्ने पर्छ त्यो उसको बाध्यता हो। सो त्यो फेज पुगेको प्लेयर्सलाई चाहिँ उसलाई त्यो नेसनल गेम खेल्ने ड्रिम पुरा हुन सकेन। इभन मेरै प्लेइङ लाइफमा पनि जस्तै म चाहिँ South Asian Championship 9 South Asian गेम्सको selection 3 चोटि भयो नेपालमा, क्यान्सल भयो, कहिले ट्विन टावर कहिले के केसले क्यान्सल भयो होइन। सो 2002मा हुनुपर्ने चाहिँ 2004मा भयो, 2004बाट 6 चाहिँ कन्टिन्यू भयो साउथ एसियन गेम्स, 6बाट फेरि 10मा पुग्यो होइन।
10बाट पनि 10सम्म खेलिरहेको थिएँ। अब 12को एउटा चाहिँ नेसनल, एउटा साउथ एसियन गेम खेल्छु भनेर म आफै पनि प्लेइङ हुँदाखेरि खेल्छु भने, तर त्यो सरेर फेरि पछि पुग्यो, त्यो सरेन, त्यहाँ चाहिँ कराते गेमै भएन। सरी, 2012 जुन इन्डियामा भएको साउथ एसियन गेम्समा चाहिँ कराते गेमै भएन। त्यो त्यसरी चाहिँ एउटा प्लेयर्सको अब मेरो करियर त्यहाँबाट म माथि जानु नसक्ने अवस्थामा पुगेँ। सो मैले रिटायरमेन्ट लिनुपर्ने आवश्यक हुने भयो, जरुरी भयो। त्यसरी नै नेसनल गेम पनि त कसैको एउटा एम हुन्छ नि त। सो यो अरू के हामीले देखेअनुसार त अरू धेरै कारण त इनसाइडर कुराहरू होला, तर मैले एज अ कोचको रूपमा, एउटा खेलाडीको रूपमा देख्ने भनेको त म्यानेजमेन्टले जसरी हुन्छ त्यो रिक्वायरमेन्ट फुलफिल गरेर नेसनल गेम गराउनु पऱ्यो। अनि यहाँ चाहिँ विभिन्न कारणले कहिले के भनेर कहिले आखिर हामीले अब न्युजमा पढेअनुसार बजेटको पनि समस्या होइन भन्ने कुरा छ र व्यक्तिगत अथवा राजनैतिक कुरा लिएर चाहिँ गेमहरू सर्नु हुँदैन। त्यो चाहिँ उहाँहरूको पर्सनल इगो, पर्सनल पार्टीगत कुराहरू के के छ त्यो चाहिँ आफ्नो ठाउँमा थाती राखेर चाहिँ विशुद्ध खेलकुदलाई चाहिँ खेलाडीहरूको हकहितमा राखेर चाहिँ गेम गरिनुपर्छ। यसले यसरी बारम्बार जुन हिसाबले मिति सरेको छ, मिति सरेको पनि के भन्नु अब त अनिश्चित कहिले हो भन्ने पनि थाहा छैन, होइन, अनिश्चित छ। यस्तोले चाहिँ खेलाडीहरूलाई अन्यलता चाहिँ अवश्य पार्छ जस्तो लाग्छ मलाई।
भनेपछि हाम्रो भनाइ भनेको कुनै पनि टुर्नामेन्ट वार्षिक रूपमा एउटा क्यालेन्डर बनाएरै गर्नुपर्छ र निश्चित समयमै हुनुपर्छ।
क्यालेन्डरमा एक्ज्याक्टली यो चाहिँ समय त्यही अनुसारले खेलाडी पनि त्यही अनुसारले प्रिपेरेसन हुन्छ र आफ्नो प्रशिक्षकले पनि त्यही अनुसारले प्रिपेरेसन गराउँछ।
अनि नेसनल गेमबाट त अब हामीले इन्टरनेसनल टुर्नामेन्टको लागि पनि खेलाडीहरू सेलेक्ट गरिरहेछौँ होइन, के गरिरहेको हुन्छौँ, बन्द प्रशिक्षणमा राखिरहेको हुन्छौँ त्यो प्लेयरहरूलाई।
हजुर हजुर,
भनेपछि न्यू कमर प्लेयरहरू पनि आउन नसक्ने वातावरण बनिरहेछ।
एक्ज्याक्टली मैले अघि त्यो एउटा कुरा थप्न बिर्सेछु, जहाँ चाहिँ जस्तै प्रशिक्षणको कुरामा पनि केन्द्रमा रहेको अथवा नेसनल टिमको खेलाडीहरू त प्रशिक्षण गरिरहेछ, तर उसलाई कम्पिटिसन दिने प्लेयर्स भनेको त नेपालभरिको प्लेयर्सहरूले उसलाई कम्पिटिसन दिनु पऱ्यो नि त। त्यहाँ चाहिँ ट्रेनिङ गर्ने त्यो गोल नभएपछि ट्रेनिङ गर्ने वातावरण बनिँदैन, होइन। सो नेसनल गेमको गोल भएपछि उनीहरू चाहिँ सुरुदेखि नै एउटा जिल्लाको प्लेयर्सले पनि नेसनल गेमको टार्गेट लिएर गेम खेलिरहेको हुन्छ र नेसनल टिमलाई चाहिँ त्यहाँ टक्कर दिइरहेको हुन्छ अथवा एउटा भनौँ न कम्पिटिसनको माहौल हुन्छ। जब नेसनल टिमले चाहिँ बाह्रै मासा ट्रेनिङ गर्ने, त्योभन्दा अरूले चाहिँ ट्रेनिङ गर्नु राम्रोसँग ऊ नपाउने भएपछि कम्पिटिसन हुँदैन, कम्पिटिसन नभएपछि चाहिँ राम्रो क्वालिटीको प्लेयर्सहरू चाहिँ निक्लिँदैन। यसले चाहिँ नेपालमा मात्रै होइन कि विदेशमा हामी जहाँ जतिखेर प्रदर्शन हुन्छ अथवा गेममा जान्छ त्यसमा पनि असर पर्छ यसले चाहिँ।
अनि एरिकालाई अहिले विभिन्न गेमहरूको ट्रेनिङको विषयमा चाहिँ जस्तै अब कबड्डीकै ट्रेनिङको विषयमा समाचारहरू आए, एउटा छाप्रोमा राखिएको छ, न डाइटको व्यवस्था छ राम्रो। अनि चाहिँ अहिले खेलाडीहरूलाई जुन फेसिलिटीहरू प्रोभाइड गराइरहेछ राज्यले त्यो पर्याप्त छ अथवा हामीले कुन वातावरणमा बसेर ट्रेनिङ गरिरहेछौँ, कस्तो लाग्छ?
फेसिलिटीहरू प्रोभाइड गरिरहनु भएको चाहिँ एज अ प्लेयर, किनकि मैले चाहिँ के भन्छु भने यतिको फेसिलिटीले हामीले राम्रै रिजल्ट ल्याउन सक्छ, यदि गर्यो भने यतिको फेसिलिटीले राम्रै रिजल्ट ल्याउन सक्छ। तर प्लान्स एन्ड कन्डिसन्सहरू पनि छ, किनकि कुनै कुराहरूमा हाम्रो गुड लिडरसिप छैन, सबैलाई थाहा नै छ त्यो कुरा। त्यो कुराहरूमा हाम्रो मिल्यो भने चाहिँ अझै फ्रुटफुल रिजल्ट्सहरू आउन सक्छ, अझै फ्रुटफुल इक्जाम्पल्सहरू आउन सक्छ। किनकि एज अ प्लेयर, किनकि यस्तै फेसिलिटीमा पनि हाम्रो अचिभमेन्ट्सहरू धेरै आएको छ, तर योभन्दा पनि राम्रो भयो भने त अझै राम्रो त आउँछ नै होला। तर पनि जे होस् हामी प्लेयर भएपछि यो कुरालाई, नेगेटिभ कुरालाई फोकस गर्नुभन्दा पनि म प्लेयर भएअनुसार चाहिँ मेरो पोजिटिभ साइड के के छ, यस्तो फेसिलिटी हुँदा पनि म के के गर्न सक्छु, मैले गर्न सक्नुपर्ने कुराहरू चाहिँ मैले गर्नु पर्यो। म प्लेयर भएपछि चाहिँ मैले गर्न सक्नुपर्ने कुराहरू चाहिँ गर्नु पर्यो। तर माथिको लिडरसिपले हेरेर अब उहाँहरूलाई नेगेटिभ भनिराख्नुभन्दा चाहिँ मैले गर्नु सक्नुपर्ने कुराहरू चाहिँ गर्नु पर्यो।
एरिकालाई अर्को एउटा क्वेसन, अब हामीले अघिल्लोचोटि एसियन गेममा चाइना एसियन गेममा रजत पदक जित्यौँ। त्यतिखेर एउटा शब्द भनेको एरिकाले मलाई अहिले पनि सम्झना छ। मैले चाहिँ फाइनलमा पुगेर हार्दाखेरि चाहिँ मैले स्वर्ण गुमाएँ जुन फिल भयो, त्यो अबको लक्ष्य के हो? एसियन गेममा कसरी फोकस गरिँदैछ?
अबको फोकस चाहिँ जे होस् हाम्रो अभियसली राम्रो पर्फर्म गर्ने नै छ। हाम्रो प्लान्स, हाम्रो गुरुहरूले हामीलाई पनि प्लान्स भन्नुहुन्छ, सो that त्यो प्लान्स के के हो भनेर हामी पनि मोटिभेटेड हुन्छौँ। गुरु जसरी मोटिभेटेड हुनुहुन्छ हामीहरूको लागि हामी पनि मोटिभेटेड छौँ। सो त्यो एसियन गेम्स मात्र होइन, अरू टुर्नामेन्ट्सहरू पनि एकदमै बाँकी बाँकी छ। अब वर्ल्ड च्याम्पियनसिप पनि भनिहालेँ, त्यो पनि ठुलो गेम हो। लाइक त्यो पनि एकदमै मिसन्सहरू चाहिँ एसियन गेम्स मात्र नभएर there are long way to go। हामीले अझै फुलफिल गरेर गयो भने चाहिँ अझै राम्रो हुन्छ। त्यो मिसन्सहरूलाई, हामीले देखेको भिजन्सहरूलाई फुलफिल गर्दै गयो भने चाहिँ हाम्रो क्यापासिटी अनुसार चाहिँ जे होस् हामीले गर्नु पऱ्यो, रिजल्ट्सहरू चाहिँ एकदमै राम्रो आउँछ होला।
ओलम्पिकमा चाहिँ के छ? ओलम्पिकमा पदक ल्याउन सकिन्छ? आत्मविश्वास?
हाम्रो अहिले चाहिँ कराते ओलम्पिकमा छैन, तर भए अनुसार चाहिँ त्यसको लागि ओलम्पिकमा भयो भने हामी हाम्रो तर्फबाट उत्तिकै हार्डवर्क गर्नेछौँ।
कुशल कोचको रूपमा चाहिँ हामीले कसरी प्लेयरहरू तयार पार्दैछौँ कि यसपालि हामीले ऐतिहासिक स्वर्ण पदक एसियाली गेममा ल्याउन सक्छौँ? किनभने मिसन 26 को पनि हाम्रो लक्ष्य भनेको ऐतिहासिक स्वर्णसहित दोहोरो पदक भन्ने छ एसियाली खेलकुदमा। तयारी कस्तो छ? एरिका अनि अरू प्लेयरहरूलाई कसरी तयार गरिँदै?
अब स्वर्ण पदक अथवा रजत पदक अथवा काँस्य पदक भन्दा पनि हामीले चाहिँ उत्कृष्ट एउटा खेल प्रदर्शन होस् भन्नेमा चाहिँ बढी फोकस गरेको छौँ, होइन। सो आउटकम राम्रो खेलेपछि त राम्रो रिजल्ट आइ नै हाल्छ पक्कै पनि। त्यो राम्रो खेलाउनु चाहिँ सक्नु पऱ्यो। अहिलेदेखि मैले खेलाडीलाई चाहिँ हो एज अ कोचको रूपमा अथवा उसको इनसाइडर पनि उसको एरिकाको मैले लास्ट टाइम सिल्भर मेडल जितेँ, अब गोल्ड मेडल जित्नुपर्छ, अथवा लास्ट टाइम म ब्रोन्ज मेडलको फाइटमा हारेँ, मैले चाहिँ गोल्ड अर्को मेडल जित्नुपर्छ, हरेक खेलाडीमा होला। तर हामीले त्यो कुरालाई फोकस गरेर हिँड्यौँ भने चाहिँ खेलाडीलाई चाहिँ त्यो चाहिँ अलिकति मेन्टली प्रेसर हुन्छ कि जस्तो मलाई चाहिँ फिल हुन्छ। म एज ए कोचको रूपमा मैले चाहिँ उनीहरूलाई जहिले पनि अहिलेसम्म हामी धेरैवटा टुर्नामेन्टमा गयौँ खेलाडीहरूसँग लिएर, इभन एरिकासँग अब यो 2 वर्षको दौरान हामी धेरैवटा टुर्नामेन्टहरूमा, वर्ल्डको प्रेस्टिजियस टुर्नामेन्टहरूमा गयौँ, होइन। उसलाई मैले कहिले पनि तिमी जित्नुपर्छ भनेर कहिले पनि उसलाई मैले रिङभित्र जाँदाखेरि भन्ने अथवा ट्रेनिङमा भन्ने गरेको छुइनँ। मैले उसलाई के भन्ने गरेको छु भने do your best, राम्रो गर, तिम्रो अहिलेसम्मको this is your last game, यो लाइफको लास्ट गेम हो भनेर खेल, राम्रो खेल। हार्नु जित्नु भनेको it's like होइन आउटकम एउटा हो, होइन, तर उत्कृष्ट प्रदर्शन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। उत्कृष्ट प्रदर्शन गरेपछि रिजल्ट राम्रो आइ नै हाल्छ पक्कै पनि। सो उनीहरूलाई मैले अब एरिकालाई अब अहिलेको हाम्रो सबैभन्दा दावेदार टिम मेम्बर्समा एरिका भनेर छ। एरिकालाई मैले तिमीले होइन एरिका तिमीले जसरी पनि स्वर्ण पदक जित्नुपर्छ भनेर गयो भने उसलाई त्यो अलिकति प्रेसर फिल हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर मैले उसलाई त्यो भन्ने गरेको छुइनँ। अब वर्ल्ड कप क्वालिफिकेसन छ, अस्ति भर्खर अब अनएक्सपेक्टेड हामीले प्रिमियर लिगमा सहभागी पनि गऱ्यौँ, मेडल पनि जित्यौँ। त्यो वर्ल्डको सबैभन्दा एउटा प्रेस्टिजियस टुर्नामेन्ट थियो। त्यसमा उसले यति राम्रो प्रदर्शन गर्यो, उसलाई अरू चिजमा भन्दा पनि प्रदर्शनमा तिम्रो पर्फर्मेन्समा चाहिँ उ गर, फोकस गर भन्ने गरेको छु र ट्रेनिङमा फोकस गर, अरूभन्दा पनि ट्रेनिङ राम्रो गरेपछि त आउटकम राम्रो आइहाल्छ नि। त्यो धेरै सोचिराख्नै पर्दैन, हामीले त्यो एसियन गेमको गोल्ड मेडल सोचिराख्नु पर्दैन। आजको दिन आजको ट्रेनिङ सेसन चाहिँ बेस्ट गर्नु पऱ्यो, भोलिको ट्रेनिङ सेसन बेस्ट गर्नु पऱ्यो, भोलि आउँछ नि त दिन, बेलुका आज बेलुका ट्रेनिङ छ, ट्रेनिङ सेसन बेस्ट गर्नु पऱ्यो। यसरी हामी every day every training session चाहिँ बेस्ट गर्दै गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र पक्कै पनि एउटा कोचको इन्साइडर रूपमा त एउटा नेपाललाई नै एउटा केही न केही इतिहास चाहिँ छोडेर राखौँ नेपाली खेलकुदलाई भन्ने त पक्कै पनि छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
योभन्दा अगाडि चाहिँ हाम्रो नेपाली खेलकुदमा एउटा खास गरी के सुनिन्थ्यो भने हामीसँग भएको स्वदेशी प्रशिक्षकलाई विश्वास नगर्ने, बाहिरबाट वैदेशिक प्रशिक्षकहरू झिकाउनुपर्छ, विदेशीहरू ल्याउनुपर्छ भन्ने। कुशल प्रशिक्षक भएर आएपछि एकपछि अर्को टुर्नामेन्टमा चाहिँ हामीले राम्रो नतिजा ल्याइरहेको छौँ। भनेपछि के प्रशिक्षण शैली हामीले परिवर्तन गऱ्यौँ कि के हो यो?
यस्तो हो दाइ, मलाई चाहिँ के फिल छ भने सबैभन्दा पहिले आफू इमान्दार हुनुपर्छ। एक त मेरो ड्युटीमा, जबको काममा म ड्युटी, मेरो जुन कोचको जब छ, ड्युटी छ, त्यसलाई इमान्दारीपूर्वक मैले निभाउनु पर्यो फर्स्ट अफ अल, सबैभन्दा महत्त्वपूर्ण कुरा। अर्को कुरा भने अपडेटेड हुनु पर्यो, अपडेटेड गर्न चाहनु पर्यो आफूले आफूलाई, होइन। म पनि पछिल्लो जेनेरेसनकै व्यक्ति हो जहाँ चाहिँ कम्प्युटर चलाउनको लागि साइबरमा अथवा कहाँ गएर घन्टाको पैसा तिरेर कम्प्युटर चलाउनुपर्छ, त्यो जेनेरेसनकै मान्छे हो म पनि। त्यो तर अहिलेको जेनेरेसन is very फास्ट छ नि त। I mean, they are धेरै जेनेरेसन जुन ग्याप भयो, अहिलेको धेरै फास्ट जेनेरेसन, त्यो जेनेरेसनसँग पनि भिज्न सक्नु पऱ्यो। सो आफूले आफूलाई मैले अपडेट गर्नु पऱ्यो नि त। पुरानो फोन अहिले मैले चलाएँ, आइफोनै मैले 2G अथवा 4 चलाएँ भने अहिले त ह्याङ हुन्छ, त्यसलाई अपडेट गराउँदै जानु पऱ्यो। लाइफ पनि त्यस्तै हो, सबै कुरा त्यस्तै हो। सो आफूले आफूलाई अपडेट गराउन सक्नु पऱ्यो। मैले कुनै पनि मिराकल्स गरेको त होइन ट्रेनिङ टाइममा, तर म यति मात्रै गरेँ कि ट्रेनिङ जुन हाम्रो ट्रेडिसनल ट्रेनिङ छ र साइन्टिफिक ट्रेनिङ छ, यसलाई कोअप गरेर कोल्याब गरेर चाहिँ एउटा प्लान बनाएर गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ, भइ पनि रहेछ अहिले, होइन। सो एउटा होला पनि, म चाहिँ नि एउटा जुन फेजमा मैले ट्रेनिङ गराउन पाएँ, एरिका जस्तो एउटा एफिसियन्सी भएको प्लेयर पाएँ, त्यो पनि मेरो एउटा अन the way एउटा गुड लक पनि होला। एरिका लगायत होइन अरू टिम पनि उत्तिकै राम्रो छ, एरिका पनि राम्रो छ, एरिका लगायत उसको टिममा जति पनि अहिले नेसनल टिममा छ उत्तिकै सबैले क्यापेसिटी भएको प्लेयर्सहरू छ क्या, ऊ आफै पनि डेडिकेट छ क्या। र मैले मात्रै गर्नु चाहेर पनि त भएन, उनीहरूले गर्दैन भने त भएन। सो उनीहरू आफै पनि गर्न केही गर्छु भन्ने छ र एज अ कोचको रूपमा मैले पनि आफूले सके जति अपडेट भएर उनीहरूलाई कति कुरा मसँग धेरै कुरा सल्लाह पनि गरिरहेको हुन्छु, यसलाई यसो गरौँ, यो मेरो ट्रेनिङ प्लान यस्तो यसरी गरिरहेछ, तिमीहरूलाई यसमा केही थपघट गर्नु छ कि के छ भने उनीहरूले भन्छ। उनीहरूले भनेको कुरालाई फेरि घरमा गएर मैले चाहिँ मसँग भएको स्रोत साधन युज गरेर अथवा आफूभन्दा सिनियर्सलाई सोधेर हुन्छ कि अब इन्टरनेटलाई सोधेर, इन्टरनेटमा सर्च गरेर हुन्छ कि आफू अथवा इन्टरनेसनल्ली कसैलाई सोधेर हुन्छ कि त्यसलाई फेरि अनि एनालाइसिस गरेर हाल्ने गरेको छु। र यसरी गर्दाखेरि एक हिसाबले एउटा भनौँ न विश्व लेभलमा मेडल जित्ने एउटा खेलाडी जन्मियो नेपालबाट, होइन। सो हामीले चाहिँ हिजोको दिनमा वैदेशिक कोच ल्याउँदाखेरि चाहिँ हामीले आफैले आफैलाई विश्वास नगरेको, आफ्नो नेपाली प्रशिक्षकलाई अथवा नेपाली खेलाडीलाई विश्वास नगरेको अथवा त्यो हिसाबको के भन्छ इफिसियन्सी नभएको कि भएको एउटा भनौँ न विश्वासै भनौँ न, विश्वास नभएको जस्तो भएको। तर एज अ कोचले अथवा खेलाडीले दुईजना मिलेर चाहिँ गऱ्यो भने चाहिँ सम्पूर्ण खेलाडी, नेपाली खेलाडीहरू, नेपाली कोचहरू चाहिँ एउटा स्तरमा पुग्ने खालको खेलाडी चाहिँ छ, कोच पनि छ।
भनेपछि डेडिकेसन र खेलाडीसँग उत्कृष्ट तालमेल हुनु पर्यो।
हुनु पर्यो, एक्ज्याक्टली। मैले अब भनेको कुरालाई अहिले त मेरो टिमको प्लेयर्सहरू यति छ कि मैले बोल्नै पर्दैन, मैले मेरो आँखाको इसारा हेरेर मैले गराउनु खोजेको कुरा उनीहरूले बुझिसकेको हुन्छ क्या। त्यो हिसाबको एक किसिमको बन्डिङ हुन्छ नि प्लेयर्स र कोचको बिचमा चाहिँ भइसकेको छ। मैले एरिकाभित्र छिर्दा हरेक कुरा मुखले बोल्न सक्दैन, होइन, उसलाई मलाई यस्तो गर भनेर उसले भन्दाखेरि पनि उसले एउटा भनौँ न मेरो इसारा बुझिरहेको हुन्छ। त्यस्तै अरू प्लेयर्स पनि त्यस्तै भइरहेको हुन्छ। एक किसिमको त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। कोचले पनि खेलाडीप्रति विश्वास गर्नु पऱ्यो, खेलाडीले पनि कोचप्रति विश्वास गर्नु पऱ्यो, होइन। अब गुरुप्रति खेलाडीले विश्वास गर्दैन भने गुरुले के गराउनु भएको छ ट्रेनिङ, होइन योभन्दा यो ठिक छ भनेर उसले भन्नु नसकिकन कोचको एक हिसाबले एक कोरो गयो भने त्यो पनि राम्रो रिजल्ट नआउला। अथवा कोचले पनि खेलाडी होइन यिनीहरू खेलाडी यिनीहरू मैले जे भने यिनीहरूले त्यही गर्नुपर्छ भनेर कोचले पनि आफ्नो हिसाबले मात्र गयो भने त्यो पनि राम्रो नहोला। त्यो दुईजना मिलेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एज ए प्लेयर एरिकालाई चाहिँ हामीले विभिन्न अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा पदक जितेर आइरहेका हुन्छौँ, राम्रो प्रदर्शन गरेर आइरहेका हुन्छौँ। त्यसपछि स्वाभाविक रूपमा राज्यले हामीलाई हेरोस्, हाम्रो मनोबल बढाओस्, हामीलाई पुरस्कृत गरोस् भन्ने चाहना हुन्छ। त्यो परम्परा चाहिँ नेपाली खेलकुदमा कस्तो छ, कतिको गहकिलो तरिकाले राज्यले त्यो पुरा गरिरहेछ आफ्नो?
त्यो कुरामा चाहिँ मैले पनि अब अचिभ गरे अनुसारको प्राइजहरू पाएको छु। तर कस्तो हुन्छ भने खै कति कुरामा चाहिँ यहाँ लेखेको छैन, यस्तो यस्तो भन्नुहुन्छ। अब हाम्रो कतिपय प्लेयर्सहरूले चाहिँ उहाँहरूको अचिभमेन्ट राम्रो हुँदा पनि नपाउनु भएको यस्तो केसेसहरू सुन्न मिलेको छ। तर पनि यो कुराहरूमा चाहिँ यदि प्राइज डिस्ट्रिब्युट भयो भने चाहिँ एज अ प्लेयर चाहिँ त्यो प्राइज डिस्ट्रिब्युटले नै एकदमै मोटिभेसन हुन्छ होला सायद। त्यो प्राइजको लागि मात्र होइन, एउटा प्लेयर्सले चाहिँ अब उसको प्राइडको लागि, उसको कन्ट्रीको लागि, उसको फ्यामिलीको लागि, उसको लभ वान्सहरूको लागि नै सोचेको हुन्छ त्यो मेडल। त्यो मेडल पाउँदाखेरि एउटा प्लस एउटा फेरि गो अन गर्ने एउटा मोटिभेसन पाउँदाखेरि चाहिँ, किनकि त्यो प्लेयरले अब पैसा जितेपछि त लाइक अब म अर्को लाइफ सुरु गर्छु भन्ने त होइन नि त। सो he can contribute त्यो मनी फेरि त्यही स्पोर्टमा नि त। सो अब फेरि प्राइज आउँछ भने त त्यो प्लेयरले कन्ट्रिब्युट त गर्छ नि त। म यसकै लागि गर्छु, म अझै गर्छु भन्ने एउटा मोटिभेसन हुन्छ नि त। सो त्यो प्राइजले चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो प्राइज डिस्ट्रिब्युटहरू गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। मैले पनि त्यो भोगेको छु, मैले पनि अनि त्यो प्राइजहरू मेरै स्पोर्ट्स करियरकै लागि इन्भेस्ट गरेको छु भनेपछि सो अब त्यो डेडिकेटेड प्लेयर्सहरू पनि त्यही गर्नुहुन्छ होला, अनि त्यो प्राइजले अझै मोटिभेट अझै गर्ने मन बढाउँछ होला सायद।
अनि भनेपछि त्यो एउटा पैसा मात्रै नभएर गौरव पनि हो, त्यसरी लिन्छ प्लेयरहरूले। अनि पैसा पनि त एउटा फ्याक्टर हो नि होइन? अब प्लेयरहरूले खेल्दै गयो, उमेर बढ्दै जान्छ, जिम्मेवारी थपिँदै जान्छ, अनि यो फ्याक्टर पनि त एउटा हो नि त। खेलेर मात्रै पुग्ने वातावरण हाम्रो देशमा छैन, त्यसलाई चाहिँ कसरी म्यानेज गर्छु भनेर प्लेयर तपाईँहरूले सोचिरहनु भएको छ?
त्यो चाहिँ एज अ भन्यो भने लाइक म पनि अहिले स्टिल देख्दाखेरि मैले पनि प्राइज पाएको छु भन्ने देखिन्छ, तर बाहिरबाट जति देखिन्छ भित्रबाट त्यस्तो हुँदैन। मलाई पनि पैसाको फाइनेन्सियल ट्रबल्सहरू आउँछ। कतिपय प्लेयर्सहरू मेरो साथीहरू पनि फाइनेन्सियल ट्रबल्सहरू भएर नै कति गेम जान सक्नु हुँदैन। तर अहिले चाहिँ यो कुराहरूमा चाहिँ प्राइभेट सेक्टर अर स्पोन्सरहरूले जुन त्यो काम गरिराख्नु भएको छ, प्लेयर्सहरूलाई चाहिँ स्पोन्सर गर्ने त्यो कुराहरूले चाहिँ अहिले डिफ्रेन्स प्लेयरहरू पनि खेल्नु भएको छ। जे होस् अहिले चाइनाको गेममा पनि डिफ्रेन्ट स्पोन्सरहरू पाए अनुसार प्लेयर्सहरू पनि बढ्नु भएको छ। त्यसरी नै गऱ्यो भने चाहिँ प्लेयर्सहरूलाई चाहिँ एउटा इन्भेस्टमेन्ट भनौँ न, investment for the bright future जस्तो भयो नि त त्यो त। सो हाम्रो लागि पनि एउटा मिडियम अलमोस्ट नेपालको अलमोस्ट एभ्री प्लेयर्सहरू त अझ मिडियम फ्यामिलीको हुनुहुन्छ होला, अनि उहाँहरूले एउटा फाइनेन्सियल सपोर्ट पाउनुभयो भने चाहिँ अझै राम्रो हुन्छ।
भनेपछि प्रायोजकहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ यस्तोमा। अनि मैले केही समय अघि सुनेको थिएँ राज्यले चाहिँ पुरस्कारमा पनि विभेद गर्छ भनेर, कतिपय अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा करातेकै पनि परेको थियो क्यार, पदक जितेर आउँदाखेरि अरूले पाउने करातेले नपाउने स्थिति सिर्जना भयो भनेर, त्यो के थियो साँच्चै?
यस्तो हो दाइ, खासै यो कुरामा चाहिँ अलिकति हामीलाई कराते अथवा मार्सल आर्ट्स अथवा अब अहिलेको समयमा करातेले भोगेको यथार्थ चाहिँ के हो भने चाहिँ जुन हाम्रो विश्व कराते महासङ्घ अथवा एसियन कराते महासङ्घको आयोजनामा हुने प्रतियोगिताहरू यो एकदमै आधिकारिक प्रतियोगिताहरू हो, जहाँ चाहिँ Asian championship, South Asian championship र वर्ल्ड च्याम्पियनसिप पर्छ। विगतको 2-3 संस्करण जुन साउथ एसियन च्याम्पियनसिपमा हामीले पदक जित्यौँ देशलाई, त्यसको पुरस्कार चाहिँ नेपाली खेलाडीले पाएन। हामीले सुरुमा ट्रेनिङ गर्दा त ऊ गर्दा चाहिँ तिमीहरू यो जित्यो भने यसरी राज्यबाट अब ऐन कानुनमै लेखिएको छ, नियममा उसमा लेखेको छ, यो अनुसारले तिमीहरू यसरी पाउँछौ है भनेर भनिरहेको हुन्छ। र ऐनमा लेखेको कुरा त कानुनमा लेखेको कुरा पनि कहीँ गलत हुन्छ त? कानुनमा लेखेको कुरा त हामीले भन्ने गर्छौँ नि त प्लेयर्सहरूलाई, नियमावलीमा उल्लेख गरिएको छ त।
नियमावलीमै उपलब्ध छ क्यार।
त्यो मैले साउथ एसियन च्याम्पियनसिपमा दक्षिण एसियाली कराते प्रतियोगितामा चाहिँ स्वर्ण पदक दिलाए बापत यति राज्यले यति दिने त्यो लेखिएकै छ, त्यही अनुसारले गर्यो। तर पुरस्कार दिइएन खेलाडीहरूलाई 3 संस्करण। अब यो संस्करणको चाहिँ फेरि पेस गरेका छौँ हामीले, जुन 9 साउथ एसियन श्रीलङ्कामा भएको त्यसको पेस गरेका छौँ। अब त्यसको के भइरहेछ, प्रोसेस भइरह होला, तर त्योभन्दा अगाडिको 2 संस्करणको चाहिँ 7औँ साउथ एसियन नेपालमा भएको र 8औँ साउथ एसियन चाहिँ भुटानमा भएको प्रतियोगिताको नेपाली खेलाडीले पुरस्कार पाएन। त्यो कुरामा चाहिँ अलिकति हामीलाई चित्त दुखाइ छ, किनकि त्यो कुरामा मात्रै नभएन, एरिकाले चाहिँ नि हिजोको दिन प्रिमियर लिग जस्तो वर्ल्डको टप कम्पिटिसन हो क्या, जहाँ चाहिँ विश्वको 32 जना खेलाडीले मात्रै सहभागी गर्नु पाउँछ, उत्कृष्ट 32ले। त्यसमा ब्रोन्ज मेडल जित्यो। नेपाली खेलकुदमा सबैभन्दा, नेपाली खेलकुदमै जस्तो लाग्छ, करातेमा त अभियसली हो, सबैभन्दा ठुलो पदक हो त्यो, होइन। सो त्यो पदकको पनि हामीले कुरा गर्दा चाहिँ ऐनमा लेखिएको छैन प्रिमियर लिगको विषयमा भनेर लेखेको छैन भने लेख्नु पर्यो, होइन। अब एउटा कुनै अनअफिसियल गेममा त प्रधानमन्त्री आफैले एनाउन्स गरेर पुरस्कार दिएको देखेको छौँ कतिवटा गेममा। यो त आधिकारिक WQF को प्रतियोगिता हो, त्यहाँसम्म प्रधानमन्त्री अथवा मन्त्री परिषदसम्म पुर्याइदिनु पनि नसकेको हो कि कुरा, यो कुरा हाम्रो। अब खेलाडी कहाँ कुदेर हिँड्ने कुरा भएन, मेरो चाहिँ पदकको कुरा यस्तो हो उस्तो हो भनेर हिँड्ने कुरा भएन। सम्बन्धित निकायले चाहिँ पुर्याइ नदिएको हो कि भन्ने पछिल्लो समय अलिकति मलाई फिल पनि भयो।
किनकि हिजो अस्ति भर्खर अब एउटा जुन टुर्नामेन्टमा चाहिँ यो अनअफिसियल टुर्नामेन्ट अथवा अरू प्रतियोगितालाई पनि एउटा पुरस्कृत गरियो होइन राज्यले, त्यो चाहिँ एरिका गुरुङको अफिसियल प्रतियोगितालाई किन गरिएन भन्ने एउटा प्रश्न चिन्ह छ। र अर्को कुरा अब मिडिया मार्फतै म हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा के भन्छ रिक्वेस्ट पनि गर्न चाहन्छु कि फुटबल क्रिकेट मात्रै गेम होइन, नेपालको अरू गेमहरू पनि हो। फुटबल क्रिकेटको चाहिँ साउथ एसियन च्याम्पियनसिप फाइनल पुग्ने बित्तिकै टिभीमा लाइभ भएर लाइभ दिएर शुभकामना सन्देश दिने, कराते चाहिँ गेम होइन, ताइक्वान्डो गेम होइन, बक्सिङ गेम होइन, उसले चाहिँ देशको प्रतिष्ठा राखेको छैन। त्यो गेमहरूको हुँदा चाहिँ उहाँले किन चाहिँ हेला गरेको जस्तो हामीलाई चाहिँ फिल भएको छ होइन। तर खेलाडीकोलाई चाहिँ अब खास मैले मिडियामा खेलाडीको अगाडि यस्तो कुराहरू त गर्दैन कहिले पनि। एरिकाले तपाईँलाई त्यो कुरा अघि तपाईँले सोध्नुभएको प्रश्नको उसले किन एन्सर, उसले पोजिटिभ वेमा किन एन्सर दिन्छ भन्ने तपाईँलाई म अलिकति पनि भन्न सक्छु, अलिकति म तपाईँलाई जानकारी पनि गराउँछु। मैले खेलाडीहरू जुन अहिले मैले खेलाडीहरूलाई कसरी मसँग ट्रेनिङ गर्ने खेलाडीलाई कसरी ग्रुमिङ गरिरहेको छु भने तिमीहरूको काम भनेको खेल्ने हो, तिमीहरूले खेल्ने राम्रो उत्कृष्ट रिजल्ट दिने हो, त्योबाट तिमीहरूले के पाउँछु भनेर नसोच। यिनीहरूको विषयमा त हामी लडिरहेको हुन्छौँ नि त, सम्बन्धित सङ्घ लडिरहेको हुन्छ, म लडिरहेको हुन्छ, कोच लडिरहेको हुन्छ, म्यानेजमेन्ट कमिटी लडिरहेको हुन्छ। एरिका तिम्रो काम खेल्ने हो, खेल तिमीले राम्रो। अब एरिकाले अहिले पुरस्कार कसैले अथवा नेपाली खेलकुदलाई पुरस्कार नदिए पनि त भोलिको इतिहासले त सम्झेला नि त्यो कुरालाई त होइन, कुनै न कुनै दिन त सम्झेला नि नेपाली खेलकुदले नेपाली करातेले यो स्तरसम्मको मेडल हानेको रहेछ है र राज्यबाट उपेक्षै भएको रहेछ, अपेक्षै भएको रहेछ है भन्ने कुरा त कुनै न कुनै दिन त आउला नि भनेर उनीहरूलाई मैले यो पाटोबाट एकदम अलग राखेको छु क्या खास खेलाडीहरूलाई। यो पाटोभित्रै छिराउनै खोज्दैन। अनि म कहिलेकाहीँ हाम्रो फाइलहरू कहिलेकाहीँ राष्ट्रिय खेलकुद परिषदमा अड्किरहेको हुन्छ, समटाइम्स चाहिँ मैले उसलाई पनि लिएर जाने गर्छु कि एरिकालाई पनि लगेर कस्तो हुँदो रहेछ भनेर केही अड्किरहेको हुन्छ, कहिले कहाँ अड्किरहेको हुन्छ, कहिले कहाँ अड्किरहेको हुन्छ सानो सानो कुरामा। सो कति कुराहरू चाहिँ अब एरिकाले गरेको अथवा नेपाली खेलाडीले गरेको हो भने पनि नमिल्ने कुरालाई त मिल्नु भएन, तर अलिअलि गल्ती भएको कुरालाई चाहिँ ल सच्याइदिनु पनि पर्छ कि जस्तो मलाई फिल हुन्छ। किनकि उसले गरेकै हो, प्रशासनिक के अरे रूपमा लिखित रूपमा काहीँ केही त्रुटि भए पनि सच्याइदिनुपर्छ, सच्याउन सकिने ठाउँमा सच्याइदिनुपर्छ कि जस्तो लाग्छ।
सच्याउन सक्छ
तर त्यही कुरालाई लिएर स्टप गरिदिने त होइन नि त, उसको योगदानकै त्यहाँ कदर नगरिने त होइन नि त। एरिकाले दिनरात त्यो मेरो मेडलको पैसा खै भन्दै कुद्ने कुरा भएन। एज अ कोचको रूपमा म बिहान ट्रेनिङ गराउने कि दिउँसो कुद्ने कि अथवा त्यहाँ सधैँ म कुद्ने कुरा पनि भएन, सकिँदैन पनि। त्यो चाहिँ उनीहरूले आफैले एरिकाको मेडल होइन अथवा नेपाली करातेको मेडल होइन कि यो चाहिँ राज्यको मेडल हो है, यसलाई चाहिँ त्यही अनुसारले हामीले हेर्नु मूल्याङ्कन गर्नुपर्छ भनेर लाग्दोस् कि जस्तो मलाई लाग्छ होइन। अनि पछिल्लो समयमा जुन हिसाबको होला कराते महासङ्घसँग केही कुरामा अब्जेक्सन होला राष्ट्रिय खेलकुद परिषदको अथवा मन्त्रालयको, तर खेलाडीसँग होइन नि त होइन। खेलाडी त राज्यको खेलाडी हो, कराते महासङ्घको मात्र खेलाडी होइन नि त। हामी राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको खेलाडी हो, त्यही अनुसारले बुझिदिनु पऱ्यो उनीहरूले होइन। तर अब यहाँ चाहिँ व्यक्तिसँग जोडेर हेरिदिने, सङ्घसँग जोडेर हेरिदिने र यिनीहरूको काम चाहिँ म कराते महासङ्घसँग मलाई रिस उठेको छ र यो चाहिँ नि कुशल श्रेष्ठ अथवा एरिका गुरुङ अथवा अरू कसैको यो करातेको मान्छेको फाइल आयो भने चाहिँ म यो अड्काइदिन्छु भन्ने खालको कुरा त गर्नु हुँदैन नि त।
भनेपछि सँगसँगको रिस पनि खेलाडीसँग ल्याएर पोख्ने प्रवृत्ति छ भने चाहिँ त्यो गलत हो।
देखेको हो कि जस्तो फिल छ, किन न त्यो चाहिँ गलत हो क्या। अब कति ठाउँमा देखेको पनि हो कि पछिल्लो समयको जस्तो फिल चाहिँ भएको छ हामीलाई होइन। सो मैले खेलाडीहरूलाई चाहिँ यो कुराबाट अलिक टाढै राखेको छु। इभन तपाईँले अहिले एरिकाको तपाईँले सोसियल मिडिया चेक गर्नुभयो भने सी is not update, खासै अपडेट छैन होइन। उसले खासै अपडेट पनि गर्दैन, हेर्छ होला तर उसले हेर्न पनि प्रायः सबै प्रायः गेमै हेरिरहेको हुन्छ। सो यो कुराबाट टाढै हुँदा चाहिँ त्यसको रिजल्ट, त्यसको चाहिँ इम्प्याक्ट गेममा अहिले त एरिका तपाईँले चिनेको एरिका त्यो कारण पनि हो अलिकति चाहिँ। नभए अहिलेको जेनेरेसन चाहिँ तपाईँको स्क्रिन टाइमिङ एकदमै एकदमै मोबाइलमा व्यस्त हुने होइन, तपाईँको अरू चिजहरूमा सामाजिक सञ्जाल अथवा डिजिटल लाइफमा व्यस्त हुने छ नि। अहिलेको मेरो नेसनल टिमको प्लेयर चाहिँ अलिक टाढा छ त्योबाट। सो उनीहरूलाई चाहिँ मैले नगर भन्ने पनि हुँदैन कि, तर त्यही अनुसारले मैले स्कुलिङ गरिरहेको हुन्छु, उनीहरूले पनि मानिरहेको हुन्छ, गरिरहेको। उनीहरूले तपाईँले हेर्नु भने गेमहरूको विषयमा बढी हेरिरहेको हुन्छ। सो अरू अरू कुराहरूमा एक्ज्याक्टली
व्यक्तिगत अनुशासनका कुराहरू पनि एज अ ट्रेनिङको एउटा पार्ट हो भनौँ।
पार्ट हो हजुर। त्यही अनुसारले गरिरहेछ, त्यही अनुसारले एउटा रिजल्ट पनि आइदिरहेछ, आइरहेछ
हामी फेरि एकचोटि पुरस्कारतिरै फर्क्यौँ।
हजुर।
जुन प्रिमियर लिगको कुरो हो, उसले पदक जितेको, त्यो WKF अन्तर्गतकै टुर्नामेन्ट थियो होइन र?
वर्ल्ड कराटे फेडरेसनको आधिकारिक प्रतियोगिता हो त्यो।
अनि त्यो हाम्रो नियमावलीमा त स्पष्ट वर्ल्ड फेडरेसनले गरेको टुर्नामेन्टहरूलाई औपचारिक टुर्नामेन्ट मान्दै पुरस्कारको व्यवस्था गरेको छ जस्तो लाग्छ।
उनीहरूले उहाँहरूको भनाइअनुसार चाहिँ विश्व च्याम्पियनसिप लेखिएको छैन, प्रिमियर लिग लेखिएको छ, त्यही भएर हुँदैन भन्ने खालको कुरा सुन्यो मैले चाहिँ।
शब्दले
शब्दको जस्तै विश्व च्याम्पियनसिप भन्यो भने हजुरले भनेअनुसार विश्व कराते महासङ्घले आयोजना गरे विश्व च्याम्पियनसिप, यो विश्व च्याम्पियनसिप, तर यसमा यसको नाम चाहिँ प्रिमियर लिग भनेर राखिएको छ क्या।
अनि त्यो शब्दको मात्रै तलमाथि नै भयो होइन र यो
कुरा त्यही हो खास भन्ने हो भने बुझ्नेले कसरी अब बुझ्ने हो होइन। तर मैले अब प्रिमियर लिगलाई डब्लुकेएफले आयोजना गरेको प्रिमियर लिगलाई हामीले सच्याएर वर्ल्ड च्याम्पियनसिप बनाउन त सक्दैनौँ, त्यो प्रिमियर लिगै हो खास होइन।
लिगै हो।
अब त्यसलाई म होइन यो चाहिँ वर्ल्ड च्याम्पियनसिप हो भनेर त्यसको नामै फेर्न त हामीले सक्दैनौँ, तर एक्ज्याक्टली नाम त्यही हो, अब प्रतियोगिता त्यही हो। विश्व कराते महासङ्घ अब हामीले त अहिलेको डिजिटल दुनियाँमा हामीले लुकाएर लुक्ने कुरै छैन। WKF world karate federation calendar हेऱ्यो भने सर आइहाल्छ, हो कि होइन भने त्यहाँ तुरुन्तै थाहा भइहाल्छ त्यो कुरा त होइन। सो त्यही कुराले गर्दा चाहिँ अड्केको हो। मैले पर्सनल्ली पनि सदस्यहरूसँग कुरा गरेको थिएँ यो विषयमा चाहिँ होइन। प्रिमियर लिगको नियमावलीमा लेखिएको छैन, पुरस्कार रकमको कुरा अगाडि बढाउन गाह्रो भयो भनेर उहाँले भन्नुभयो त्यो कुरा चाहिँ।
भनेपछि सानो सानो प्रशासनिक झमेलाहरूले पनि प्लेयरहरूलाई चाहिँ प्लेयरहरूको मानसिकतामा कहीँ न कहीँ असर पारिरहेकै हुन्छ।
हजुर परिहाल्छ नि त्यो त एकदमै होइन। अब अझै कति कति कुराहरू प्लेयर्सहरू नेपाली कराते प्लेयर्स अलिक टाढा छ त्यो कुराहरू होइन। कोचले बेहोरिरहेको हुन्छ, म्यानेजमेन्टले बेहोरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ तिमीलाई अब कहिलेकाहीँ चाहिँ म भनेर तिमी त्यही पुरस्कारको लागि खेलेको हो त भनेर उसलाई भन्ने कुरा एउटा कुरा, तर मेरो मनको कुरा त एउटा कुरा छ नि त त्यहाँनिर भित्र त। र अब मानिरहेछ, खेलिरहेछ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अहिले पछिल्लो समय चाहिँ नेपाली खेलकुदमा एउटा नयाँ विवाद सुरु भएको छ। यो हुन त सङ्घहरूमा यस्तो विवादहरू सङ्घ परिषदमा आइ नै रहन्छ होइन, तर अलिक फरक खाले विवाद के हो भने यो ओलम्पिक कमिटीमा दुईटा ओलम्पिक कमिटी देखियो, राज्य एकातिर उभियो, अन्तर्राष्ट्रिय मान्यता एकातिर भयो, सङ्घहरू पनि त्यहाँ जोडिन पुगे होइन। अब अवस्था कस्तोसम्म भयो भने अब नेपालले अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्न पाउने कि नपाउने विवाद बढ्दै गयो भने आइओसीको प्रतिबन्धमा पर्न सक्ने अवस्था। ती यी झमेलाहरूले, यी विवादहरू यसरी आइरहँदाखेरि त्यसले प्लेयरको भावनामा कसरी असर पारिरहेको हुन्छ, के लाग्छ एरिका?
त्यो स्टेज भनेको हाम्रो प्लेयरको रूपले हेर्नु पर्दाखेरि अर होल नेसनको रूपले हेर्नु पर्दाखेरि एकदमै इम्पोर्टेन्ट पोजिसन हो नि त त्यो। ओलम्पिक कमिटी भनेको एकदमै लाइक एकदमै पावर होल्ड गर्नुभएको, जुनमा चाहिँ हामी प्लेयर्सहरू अब इन्टरनेसनल्ली जान सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसनै आएको छ। त्यो कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी प्लेयर्सहरूलाई हुने भनेको फेयरै हो। यसले कति मेन्टल्ली हामीलाई डिस्लोकेट गरिदिन्छ, कति कस्तो अब हाम्रो पास्टको न्युजहरू सुन्यो भने पनि डरलाग्दो छ अभियसली। अनि त्यो पास्टकै के रिपिट हुने हो त भन्ने त्यो एउटा क्वेसन, अनि the fear of अब कसरी जान्छ। अनि हामी अब केही बोलेर पनि हुँदैन, नराम्रो भनेर पनि हुँदैन। सो हामीले अहिले गर्ने भनेको नै एउटा गुड होप, अनि त्यसपछि एउटा केही राम्रो होस् भन्ने कुरा हो। तर दिनका दिन बिग्रिँदै गएको जस्तो देखिन्छ भनेर भन्नुभएको छ। त्यो कुरामा चाहिँ के लाग्छ भने हामी प्लेयर्सहरूलाई चाहिँ यो कुराहरूले चाहिँ एकदमै मेन्टली एकदमै नराम्रो इम्प्याक्ट गरिरहेको छ। अनि हामीलाई एउटा जुन चाहिँ प्लेयरलाई चाहिँ होइन हाम्रो लिडरसिपहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ भन्नुपर्ने ठाउँमा चाहिँ त्यो अप्पर लेभलको लिडरसिप पनि यस्तो हुँदाखेरि चाहिँ हामी एउटा डिमोटिभेट, अनि त्यसपछि वाट नेक्स्टको सट्टा अब what नेक्स्टवाला फियर चाहिँ छ। सो सायद त्यो प्रब्लम्सहरू सल्भ भयो भने चाहिँ हजुर
अब के हुन्छ भन्ने एक किसिमको अन्यल छ।
अब के हो भन्दा पनि अब के हुन्छ भन्नेवाला क्वेसन चाहिँ आइरहेको छ नि त। सो त्यो कुराहरू मिल्यो भने चाहिँ हामी चाहिँ एकदमै गुड इन्भाइरोमेन्टमा अघि बढ्न सक्छौँ कि, तर हेरौँ अब फ्युचरले के भन्छ।
अघिकै क्वेसन चाहिँ मैले कोचको रूपमा कुशललाई सोधेँ, यो प्रशिक्षण गराउँदा यो पछिका विवादहरू जुन ओलम्पिक कमिटीमा आएको छ त्यो विवादले खेलाडीको मानसिकतामा कस्तो प्रभाव परेको छ, उनीहरूले कस्तो रियाक्ट गरिरहेछन्, के छ अवस्था?
प्लेयर्सहरूमा चाहिँ उनीहरूले क्वेसन चाहिँ गर्छ, गुरु के भएको यो, कस्तो भएको यो भनेर कुरा गरिरहेको हुन्छ। किनकि अब न्युजहरूमा आइरहेको हुन्छ, सबै ठाउँ भनिरहेको हुन्छ, के हो त यो भनिरहेको हुन्छ होइन। सो हामीले चाहिँ उनीहरूलाई चाहिँ प्लेयर्सहरूलाई तिम्रो काम होइन, तिम्रो काम ट्रेनिङ गर्ने हो भनेर उनीहरूलाई सम्झाएर पठाइरहेको हुन्छ। तर अभियसली पनि उसको मनमा चाहिँ र उसको हिजोको पास्ट को हिसाबले चाहिँ केही न केही असर चाहिँ परिरहेको छ। किनकि हिजोको दिनमा पनि दुईवटा ओलम्पिक कमिटी हुँदा एउटा राज्यबाट एउटा सेलेक्सन भएर गयो, उहाँ गएर खेल्न नपाएको हाम्रो इतिहास छ होइन। त्यही दोहोरिने हो कि भन्ने उनीहरूको दिमागमा चाहिँ मेन्टली छ। र यो अघि हाम्रो एरिकाले भने जस्तै जुन चाहिँ अप्पर लेभलको जुन लिडरसिपले यो खालको एउटा वातावरण सिर्जना गरिदिनु भयो अहिले, त्यो चाहिँ एकदम बिल्कुल राम्रो कुरा चाहिँ होइन होइन। कहाँ के हो, उहाँहरूले आफैले बसेर सर्ट आउट गर्दा बेस्ट हुने कुरा हो। यो मार्केटमा छताछुल्लो भइसक्यो अहिले न्युजहरूमा, एभ्रिडेको न्युजमा चाहिँ ओलम्पिक कमिटीको विवाद हामीले सुन्नु परिरहेछ होइन। सो भोलिको दिनमा यसको जुन हिसाबले हामीले तयारी गरिरहेछौँ, मिसन 26को तयारी गरिरहेछौँ, त्यो कुराले यसले असर नगरोस् भन्ने हाम्रो चाहिँ इच्छा हो, हाम्रो अपेक्षा हो होइन। असर नगरोस्, भगवान्सँग त्यही प्रार्थना गर्दछु। असर गऱ्यो भने चाहिँ त्यो राज्यलाई नै घाटा हो त्यो कुराले चाहिँ होइन। होप फर the best. अघि एरिकाले भने चाहिँ यस्तो विवाद एसियन गेमसम्म नपुगोस्, त्योभन्दा अगाडि नै आज भोलि नै निम्टियोस्, सोल्युसन होस् भन्न चाहन्छु, त्यति हो।
खेलाडीको रूपमा, प्रशिक्षकको रूपमा यहाँहरू दुवैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। भविष्यमा योभन्दा ठुलो सफलताहरू तपाईँहरू प्राप्त गर्दै जानुहोस्, हाम्रो शुभकामना छ। तपाईँहरूले हामीलाई समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय दिएर हामीनिर आउनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।